आउनुहोस् आज काग र ढुक्करको कथा सुनौ। एकादेशमा एउटा गाउँ थियो। त्यो गाउँमा जताततै हरियाली थियो। चौरको छेउमा एउटा ठुलो बरको रुख थियो। त्यो बरको रुखमा एउटा काग र ढुकुर बस्थे। उनीहरू मिलनसार थिए। एक दिन काग र ढुकुर चारो खोज्दै जाँदा धेरै टाढा पुग्छन् र अँधेरो हुन सुरु भइसकेको थियो र ढुकुरले भन्छ,
आज हामी यहीँ बास बस्नुपर्छ। हुन्छ।
र काग गुँड बनाउनलाई घाँस ल्याउँदै थियो र केही बेरमा गुँड बनाइसक्छन् र कागले भन्छ, ढुकुर,
एउटा मात्रै गुँड बनाइसके, अब के गर्ने? अब हामी दुईजना एउटै गुँडमा बस्ने? म तिमीसँग बस्न सक्दिनँ काग। छि, तिमी यति कालो छौ, नराम्रो छौ, म हेर कति गोरो छु, म तिमीसँग बस्न सक्दिनँ। हेर ढुक्कुर, म कालो छु भनेर त्यस्तो नभन। हामीमा के फरक छ? तिमी पनि चरा हौ, म पनि चरा। तिमी पनि गोडमा बस्छौ, म पनि गोडमा। माफ गरिदेऊ काग मलाई, मैले गलत सोचेछु। तिमीले आज मेरो आँखा खोलिदेऊ। आऊ काग, सँगै बसौँ।
हामीले यो कथाबाट सिक्यौँ कि कसैलाई भेदभाव गर्नु हुँदैन। हजुरहरू पनि मलाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोस्।